अहिलेसम्मकै सबैभन्दा ठुलो कुरिलोको राजा मैले भेटाएँ। अब त्यसलाई भाँच्नु पर्ने हुन्छ यसरी। आज दिनभरिको मेरो कुरिलो यति मात्रै। ल दामी तरिकाले चाहिँ मैले चाहिँ यहाँ कुरिलो भेटाइसकेको छु। अब यसलाई भाँच्नु पर्ने हुन्छ। यस्तो हुन्छ कुरिलो है। आजको मेरो फर्स्ट माल चाहिँ यो हो। अनि यहाँ पनि रहेछ सानो, यसलाई पनि भाँच्नु पर्ने हुन्छ। यस्तो हुन्छ कुरिलो चाहिँ। सो कसले खानु भएको छ कमेन्ट गर्नुहोला। अब यता तलतिर अनि यता मासतिर कुरिलो खोज्नुपर्ने हुन्छ मैले चाहिँ। सो यहाँ माथि पनि रहेछ कुरिलो। भर्खरै निस्किँदैछ नि त। अहिले चाहिँ यो कुरिलो ठ्याक्कै निस्किने बेला हो। दामी तरिकाले यस्तो छ है कुरिलो चाहिँ। ल यस्तै पुरै जङ्गलमा कुरिलो चाहिँ खोज्नुपर्ने हुन्छ। अनि कुरिलोको बोट चाहिँ कसलाई थाहा छ कसलाई थाहा छैन प्लिज कमेन्ट गर्नुहोला। सो अनि यहाँ चाहिँ यस्तो दामी तरिकाले फेरि निस्किएको रहेछ यहाँ पनि। यसरी भाँच्ने हो। अनि बोट चाहिँ यस्तो हुन्छ, यो चाहिँ मरिसकेको छ। अनि यसरी पलाउँछ अनि टिप्ने हो, मजाले घर लगेर तरकारी खाने हो। अनि फुलहरू पनि यस्तो दामी फुलेको छ। यहाँ पनि चारैतिर फुल। अनि कुरिलो पनि के भन्छ निस्किँदैछ। यस्तै छ, खोज्नु चाहिँ पर्ने हुन्छ कुरिलो। बोट चाहिँ प्राय प्रशस्तै मात्रामा छ छनु चाहिँ। कुरिलोको बोट चाहिँ यस्तो हुन्छ है, कसलाई थाहा छ कसलाई थाहा छैन, धेरै थाहा नहुन सक्छ। सो यस्तो हुन्छ कुरिलोको बोट। तर अलिक त्यति मजाले बेला भएको रहेनछ कि, यस्तो भर्खरै सानो छ अनि कुनैमा निस्किएको पनि छैन र पनि खोज्नुपर्ने चाहिँ हुन्छ। मिठो चाहिँ फेरि यस्तै सानो चाहिँ मिठो दामी एकदम अर्ग्यानिक अनि टेस्टी पनि हुन्छ। तर अलिअलि तितो तितो चाहिँ हुन्छ। तितो मन नपर्नेलाई चाहिँ कुरिलो मन पर्दैन, तितो मन पर्नेलाई चाहिँ एकदम बेस्ट राख्न सक्छ। तर यही एरियामा धेरै पाइने, तर अहिले म खोज्दैछु, मात्र 2 लाख्रा भेटाएको छु अहिले भर्खर। बोट त छ है, तर पलाएको चाहिँ छैन रहेछ न, अलिक बेला चाहिँ भएको छैन नि त। फेरि यहाँ पनि भेटाइसकेको छु मैले कुरिलो। टाढोदेखि हेर्दा चाहिँ केही होइन कि यो लाक्रा जस्तो मात्रै हुन्छ, नजिकदेखि हेर्दा पनि थाहा पाइन्छ। टाढोदेखि हेरेर चाहिँ थाहा पाउन सकिँदैन। अनि त्यही भएर यसको बोट कहाँ कहाँ देखिन्छ नि यता माथितिर सबैमा पुग्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ दामी तरिकाले भेटाइहालिन्छ। नभए चाहिँ यहाँ यस्तो छ नि बोट, यता परदेखि हेर्दाखेरि यहाँ निस्केको छैन नि त। अनि यसको नजिक जाँदाखेरि दामी तरिकाले यहाँ पनि निस्केको छ। यसलाई यसरी भाँच्नुपर्ने हुन्छ। यी कस्तो दामी छ त हौ। कस्तो लाग्यो त मेरो कुरिलो खोज्ने आइडिया? सो अनि कसलाई मनपर्छ कुरिलो चाहिँ प्लिज कमेन्ट झ्याम्मै गर्नु होला मनपर्नेलाई। अनि तपाईँहरूलाई पनि कुरिलो खानु मन लाग्छ भने हाम्रोतिर हाम्रो गाउँमा अनि झनी डाँडा यता माथि पर्छ, त्यसको ठ्याक्कै मुनि कुरिलो पाइन्छ, खोज्नु आउनु होला। तर पहिला जस्तो कुरिलो चाहिँ छैन कि, किन भन्दाखेरि जरा पनि कुरिलोको औषधि हुँदो रहेछ। अनि पहिला पहिला त्यो सबै जराहरू नै उखालेर बेचिसकेको अवस्था छ, त्यही भएर गाह्रो छ। यो औषधि जन्य चिजहरू त भेटाउनै पो गाह्रो परिन्छ त हौ। यस्तै छ, र पनि सासानो सासानो भए पनि भेटाउनु चाहिँ भेटाइन्छ। म खोज्दैछु नै। आज मेरो कुरिलो खोज्ने काम कतिको सक्सेस हुन्छ अनि कति भेटाउँछु म लास्टमा देखाउने नै छु कति भेटाउँछु भनेर। अहिले चाहिँ धमाधम खोज्ने काम भइरहेको छ। अनि कस्तो ठाउँतिर कुरिलो पाइन्छ भन्ने हो भने अघि पनि मैले भने, यस्तो यो ढुङ्गा घारी छ नि, हो यस्तोमा चाहिँ कुरिलो दामी तरिकाले पाइन्छ। ल है, अब चाहिँ म यता परतिर पनि जानुपर्ने हुन्छ अनि यता मासतिर पनि, सो यता तलतिर पनि लाग्नुपर्ने हुन्छ। चारैतिर खोज्नु त पर्यो, अनि एक छाक जति त बनाएर लानु पर्यो नि त कुरिलो। बल्ल बल्ल आज टाइम निकालेर खोज्नु आएको, त्यति पनि भएन भने त बिजोग हुन्छ। यत्रो ठुलो रहेछ यहाँ चाहिँ ठिक्कको। ल अनि यसको साथीहरूको अगाडि त कत्रो ठुलो देखेको हौ, आम्मामा। थैट। ल यस्तै छ। अनि मैले चाहिँ अहिलेसम्म यति मात्रै बुवासा भेटाएको छु। सो खोज्ने काम मेरो जारी नै छ।
अनि अब चाहिँ यता तलतिर पनि जानुपर्ने हुन्छ, यता परतिर पनि। अहिले चाहिँ म यतादेखि आएको, यता तलतिर खोजिसकेँ, यता माथितिर पनि खोजिसकेँ। सो अब चाहिँ म यता अगाडि अनि यता माथितिर चारैतिर खोज्नुपर्ने हुन्छ। कति भेटाउँछु, भर्खर भर्खर आएको छु, भेटाउँछु जस्तो त लाग्दैछ। सो हेरौँ अब के हुन्छ। अनि मैले चाहिँ अहिले बुवासा बुवासा भने नि त, यो हाम्रो भाषामा यसलाई बुवासा भन्छ, त्यही भएर मैले बुवासा भनेको। तपाईँहरूले बुझ्नुभयो कि छैन तपाईँहरूको भाषामा के भन्छ? यस्तो जङ्गल छ, डढेलो गएकोतिर चाहिँ उम्रिसकेको रहेछ, डढेलो नगएकोमा चाहिँ प्रायः छैन, प्रायः भन्दा पनि छैन नै। र पनि अब बोट देखेको ठाउँमा त जानै पर्ने हुन्छ, के गर्नु त, यस्तै छ, जङ्गली परियो, जङ्गलतिर कुरिलोहरू, तरुलहरू, अनि यो के भन्छ नाम बिर्स्यो यसको, निङ्ग्रो, ए निङ्ग्रोहरू पनि यस्तो पलाइसकेको छ। अनि यस्तो निङ्ग्रे पनि भेटाइयो भने फेरि नछोड्ने हो नि त म त। सबै भेटाएको जति घर लाने, दामी तरिकाले भुटेर भातसँग खानुपर्ने हुन्छ। एकदम अर्ग्यानिक माल यो पनि, तर धेरैले मन नपराउनु सक्नुहुन्छ, मन नपर्न सक्छ धेरैलाई, तर मलाई चाहिँ मनपर्छ। अर्ग्यानिक हो नि त, अहिले हामीले खाने भनेको यो जङ्गलमा पाइने चिज मात्रै हो अर्ग्यानिक। अनि पानी पिउँछौँ अर्ग्यानिक, अरू त सबै विष लगाएको खाइन्छ। त्यही भएर मलाई चाहिँ एकदम अर्ग्यानिक मनपर्छ। अनि जङ्गलतिर यसो टाइम मिलाएर खोज्नु आउँछु म चाहिँ। यहाँ पनि छ बोट चाहिँ कुरिलो, यहाँ रहेछ सानो, यस्तो छ, जरैदेखि उखालिएछ नि त फेरि। यस्तो उखालेपछि झ्याउ लाग्छ यार, यो जरातिरको त साह्रो हुन्छ, खानु मिल्दैन नि त। अनि त्यही भएर अलिक माथितिरै भाँच्नुपर्ने हुन्छ। फेरि यो साह्रो खालको चाहिँ नि यतिकै चपाउँदा पनि दामी हुन्छ, मिठो लाग्नेलाई चाहिँ अलिक, मलाई चाहिँ काँचो चाहिँ मन पर्दैन, मन पर्नु चाहिँ, र पनि चपाइदिएको यसरी खाँदा पनि हुन्छ है भन्ने हिसाबले अगाडि जाँदैछु म चाहिँ, खोज्दै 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 के गर्नु, भेटाइँदैन। धेरै ठाउँमा भाँची लगेको भेटाइन्छ। फेरि खोज्ने मान्छे पनि म मात्रै होइन नि त, हाम्रो गाउँको प्रायः सबैलाई नै कुरिलो चाहिँ मनपर्छ। अनि सबै नै आउनुहुन्छ के, अब अलिक काम नहुँदाखेरि अनि काम अलिक हल्का भएको बेला अनि गोठालो गर्दै पनि धेरैले खोज्नुहुन्छ। त्यही भएर पालो पाउनु गाह्रो छ है, पालो पाउनु गाह्रो छ। यहाँ चाहिँ अस्ति नै उम्रेर पनि यस्तो तरिकाले भाँची लगेको छ। अनि यहाँ सानो निस्किँदैछ। सो यो चाहिँ मेरो भाग रहेछ। अनि मैले भेटाइहालेँ, यसलाई चाहिँ भाँच्नुपर्ने हुन्छ। कत्रो ठुलो निस्किँदै थिएछ। ल यता आएर चाहिँ सुरुमै यहाँ भेटाएँ, एकदम दामी तरिकाले ठुलो भेटाएँ, ठुलो। यहाँ तल पनि देखिँदैछ, धेरै अल्गो गइसकेको रहेछ यो चाहिँ। फेरि आमा यत्रो आइसकेको रहेछ, धन्न कसैले पनि नभेटाएको रहेछ यहाँ चाहिँ। यहाँ पनि भाँच्नुपर्ने हुन्छ। यस्तै भेटायो भने त मेरो फेरि दामी तरिकाले भारी हुन्छ नि त, यस्तो दामी हुन्छ फेरि। म त हेरेको हेरे हामी भने जस्तो हुन्छ नि त फेरि। यो पनि कुनै चाहिँ छिटो निस्किन्छ, कुनै चाहिँ ढिलो निस्किँदो रहेछ नि त। त्यही भएर कुनै चाहिँ अलिक छिटै ठुलो हुन्छ, कुनै चाहिँ भर्खरै निस्किँदैछ, कुनैमा चाहिँ फेरि निस्किएकै छैन। एकैचोटि निस्क्यो भने फेरि एकजनाले मात्रै भाँच्नु आएको बेला भेटाएर सबै लान्छ नि त। त्यो पनि हो, यसले पनि चिन्दो रहेछ यसको टाइम, निस्किने टाइम। ल यस्तै छ। अब म यता उकालो लागेँ फेरि। यो पातातिर कुरिलो खोज्दाखेरि त जम्मा यति मात्रै भेटाइयो त। अब चाहिँ यता लाग्नुपर्ने हुन्छ। के भयो आज कुरिलो खोज्ने दिन छैन क्या मेरो। अनि यतातिर यति भेटाएँ, अब यता लाग्दैछु, यता चाहिँ छ कि छैन। अनि छैन भने चाहिँ मलाई पुग्छ यार, दिनभरि जस्तो डुलियो नि त। अघिदेखि डुलेको मेरो झोलाहरू यहाँ पर छोडेर यता परतिर पनि गइयो, अनि तलतिर पनि सबै खोजियो, र पनि यति मात्रै सबै भाँची लगेको रहेछ, कुनैमा कुनैमा निस्केको छैन। सो यस्तै छ, र पनि खोज्दैछु नै म, हार मान्नु हुँदैन है भनेर। तर बिजोग हालत भएको छ मेरो हालत, तिर्खा पनि लागिसक्यो। अब चाहिँ मेरो झोला भएकोतिर म जाँदैछु, पानी पनि पिउनु मन लागेको छ।
कुरिलोको बोटहरू चाहिँ उता पनि देखिरहेको छैन त हौ, के भयो है, बिजोक भयो बिजोक। आज दिनभरिको मेरो कुरिलो यति मात्रै। म झोला भएको ठाउँमा पनि आइपुगेँ, साह्रो तिर्खा लाग्यो। अब चाहिँ पानी खानुपर्ने हुन्छ, अनि त्यसपछि फेरि पनि खोज्नु नै पर्ने हुन्छ। अब चाहिँ यता मस्तिर उकालो लाग्नुपर्ने हुन्छ, अनि यता परतिर पनि खोज्नुपर्ने हुन्छ, यता अनि यता तलतिर यता खोज्दाखेरि जम्मै यति भेटाइयो। साह्रो बिजोक बनायो मलाई, गाह्रो छ गाह्रो छ। यति मात्रै दिनभरिको माल भयो भने त बिजोक भइन्छ नि त हौ। अहिलेसम्मकै सबैभन्दा ठुलो कुरिलोको राजा मैले भेटाएँ। अब त्यसलाई भाँच्नु पर्ने हुन्छ यसरी। अनि यहाँ छिर्ने बित्तिकै दुईवटा भेटाएँ, एउटा सानो अनि एउटा चाहिँ सबैभन्दा अहिलेकै ठुलो कुरिलो चाहिँ भेटाएको छु मैले। यस्तो छ, म चाहिँ अनि यहाँ यसरी बसिरहेको छु। सो यो एरियातिर चाहिँ कतिको पाइन्छ कुरिलो, छिर्दाखेरि नै उद्घाटनमा चाहिँ राम्रै भेटाएँ। अनि पर पनि अघि उद्घाटनमा चाहिँ राम्रै भेटाएको थिएँ कि, सुरुमा छिर्ने बित्तिकै दुईवटा दामीको भेटाएको थिएँ, त्यसपछि भेटाएको थिइनँ। अनि यहाँ पनि त्यस्तै भइरहेको छ, यहाँ छिर्ने बित्तिकै दुईवटा चाहिँ भेटाएँ। अब फेरि भेटाउँछु कि भेटाउँदिनँ त्यो चाहिँ तनाव छ हौ, बिजोक छ नि सुरुमा भेटाउनु, अनि त्यसपछि लास्टतिर नभेट्दाखेरि खल्लो हुन्छ। ठुल्ठुलो मात्रै धेरै नै 15-20वटा अझै भेटाएँ भने त मेरो भारी इनफ वाइल्ड छेल्ने पुग्छ। सो अब भेटाउँछु कि भेटाउँदिनँ, यता मासतिर अनि यता तलतिर चाहिँ मैले खोजिसकेको। अब चाहिँ उकालो लाग्नुपर्ने हुन्छ म। ल यति मात्रै भेट्याइयो यो एरियामा पनि, यता मासतिर खोजेँ, यता तलतिर। सो यस्तै छ भन्नुपर्छ। अनि जम्मै चाहिँ यति भयो, लगभग एक छाक मजाले पुग्छ अब चाहिँ। सो अनि अब चाहिँ म फर्किनु पर्ने हुन्छ, किन भन्दाखेरि अबेला पनि भइसक्यो। यता तलदेखि खोज्दै खोज्दै यसरी निस्केँ, अनि यता परतिर गएँ, अनि यता मासतिर, अनि यता। सो हाम्रो झर्नी डाँडा चाहिँ यहाँ माथि, मैले जहिले भन्ने अस्ति भर्खर पनि आएको थिएँ। सो अनि आज पनि त्यसकै मुनि छु, कुरिलो खोज्नु आइरहेको छु। यस्तै चलिरहेको छ मेरो त जिन्दगी। 9 बजेतिर लगभग निस्केको होला घरदेखि, अनि खोज्दा खोज्दै अहिले कति बजेको छ भन्दाखेरि ठ्याक्कै 3:30 बजेको सकेको अवस्था। अनि मेरो कुरिलो यति छ। अब चाहिँ म घर लाग्नुपर्ने हुन्छ, किन भन्दाखेरि अब मलाई थाक्यो, चल्याक्कै भइयो। अनि मेरो पानी पनि सकिरहेको छ, तिर्खा पनि लाग्नु थाल्यो। त्यही यहाँभन्दा धेरै कुरिलो पनि भेटाउँदिनँ होला, त्यही भएर अब चाहिँ म लाग्नुपर्ने हुन्छ। सो मेरो बाटो चाहिँ यता तलतिर, अस्ति आएको थिएँ यता तलतिर, अनि त्यही भएर म चाहिँ यता तलतिर भिडियो नबनाई भिडियो यहीँ इन गरेर जानुपर्ने हुन्छ, किन भन्दाखेरि अस्ति भर्खर देखाइसकेको छु नि त, अनि सेम उस्तै छ, किन धेरै एकदम नदेखाऊँ भन्ने हिसाबले। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर अनि च्यानल पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। सो अनि अहिलेलाई चाहिँ म भिडियो यहीँ इन गर्न चाहन्छु। बाई बाई सबैलाई, अर्को भिडियोमा भेट्नुपर्छ।